मर्न अगाडि बाँचिरहेको जिन्दगीलाई मार्नु हुँदैन। बाँचुन्जेल फुकेर बाँचौँ। मर्नु एक दिन सबैको छ। क्यान्सर उपचारको लागि एउटा पद्धति छ, इम्युनोथेरापी भनिन्छ। इम्युनोथेरापीमा पेसेन्टको इम्युनिटीलाई, इम्युन पावरलाई, रोगसँग लड्ने क्षमतालाई बढाइदिने हो र त्यो रोगसँग लड्ने क्षमता बढ्यो भने क्यान्सरलाई त्यसैले निको पार्छ। सबभन्दा ठुलो औषधि रोगको तपाईँको शरीरभित्र छ। मराइटस भन्ने एकजना ग्रिकेली केटा कामको खोज गर्दै युएसए अमेरिका पुगेका छन् र उनले अमेरिकामा एउटा काम पाउँछ र त्यो काम उनको लागि रोजी रोटी र काम नपाइरहेको मान्छेलाई काम पाउनु भनेको त्यो पनि अमेरिकामा पे हुने, डलरबाट पे हुने भएकोले उनी निकै खुसी देखिन्थे। काम गर्दै जाँदा बिचैमा उनले एउटा केटीसँग बिहे गरे, अमेरिकन केटीसँग। अब बिहे भएपछि सन्तान जन्मिनु स्वाभाविक कुरा हो, सन्तान पनि जन्मियो। मान्छे ग्रिसको, कामको सिलसिलामा अमेरिका पुग्छ, अमेरिकामा बिहे पनि गर्छ, सन्तान पनि जन्माउँछ र त्यसपछि उनी फर्किएर आफ्नो देशमा आउने कहिल्यै पनि मानसिकता उनले बनाएनन्। उनी अमेरिकी नै भइगए। अनि जिन्दगीभर काम गरियो। उमेर बढ्दै गएपछि शारीरिक कमजोरी पनि आउँदै जान्छ। उमेर बढ्दै गएपछि शरीरमा थरीथरीका रोग पनि लाग्छ। उमेर बढ्दै गएपछि मन पनि बिस्तार बिस्तारै कमजोर हुँदै जाँदो रहेछ। अब उनी लगभग रिटायर्ड लाइफको बिन्दुमा पुगिसके, 60को सेरोफेरो। मराइटस हो उनको नाम। एक दिन नराम्ररी खोकी लाग्छ, सामान्य त होला भन्ठानेको, अस्पताल पुगेर जाँच गर्दा डाक्टरले उनलाई क्यान्सर भएको, फोक्सोको क्यान्सर भएको कुरा सुनाए। एउटा मान्छे जसका बच्चाहरू अहिले धेरै ठुला भएका छैनन्, किनकि बिहे पनि अलि लेट गरियो, अमेरिका पुगेर लाइफ सेटल भयो भन्ने लागेको थियो, कमाइ पनि राम्रै भइरहेको थियो, जिन्दगी बनेकै बुझाइ थियो। अब जुन दिनमा रिटायर्ड हुन्छु त्यसपछि बाँकी जिन्दगी आरामसँग कटाउँछु भन्ने सबैको बुझाइ जस्तै उसको बुझाइ पनि थियो। तर खुदाको कुछ और ही मन्जुर था भन्ने डायलग जस्तै क्यान्सर भइदियो। अनि क्यान्सर पनि पहिलो स्टेजको होइन, त्यसकारण डाक्टरले उसलाई समय दियो, अब तपाईँ केही महिनाको पाहुना हुनुहुन्छ यो दुनियाँमा। Can you imagine? Shock. Retired हुन्छु अनि आरामसँग बाँच्छु, किनकि रिटायर्ड नहुन्जेल त आफूलाई घोटी घोटी त दिन बिताइरहेका थिए, आफूलाई पीडित पारी पारी त जागिर खाइरहेका थिए। यानि मनमा हजार इच्छा हुँदा पनि त्यो इच्छालाई मारेर, हजार सपना हुँदा पनि त्यो सपनामाथि कुल्चेर, हजार चाहना हुँदा पनि त्यो चाहनालाई बन्धक राखेर, थाँती राखेर एक दिन रिटायर हौँला अनि सुखपूर्वक जिन्दगी बाँचौँला, स्वतन्त्रपूर्वक जिन्दगी बाँचौँला। यस्ता सपनाहरू डाक्टरको रिपोर्टले सिसा चकनाचुर भयो जस्तै चकनाचुर भयो मराइटसको सपना। मराइटस रन्थनिए। त्यो रात न श्रीमतीलाई न छोराछोरीलाई भन्न सके कि मलाई क्यान्सर छ भनेर। त्यो रात त्यतिकै खोकी लागिरहेको मान्छे, त्यतिकै सुत्न नसकेको मान्छे, त्यो रात उनले छर्लङ्गै बिताउन पुगे। रातभरि गर्ने के, अब गर्ने के? छोराछोरीको याद आउँछ, मन बहुत पीडित हुन्छ। यी बच्चा बच्चीलाई बोकेर टुरमा जाने सपना थियो। यो श्रीमतीसँग, परिवारसँग ग्रिसमा, आफ्नो देशमा, ग्रिसको क्रिट भन्ने एउटा टापु छ, त्यही टापुको बासिन्दा यिनी। त्यो टापु संसारकै सुन्दर टापुमध्ये मानिन्छ। त्यहाँ ल्याउने सपना थियो परिवारलाई घुमाउनको लागि। अब त सबै कुरा उनको लागि असम्भव भयो। अब गर्ने के? रातभरि त्यही पोहापोहमा बित्यो। हजारवटा नेगेटिभ विचारका सर्पहरूले उसलाई डस्न थाल्छ। अनि भोलिपल्ट चियाको चुस्की लिँदै कुल माइन्डले सोध्छ। रातभरि त उनले आफ्नो मृत्युलाई स्वीकारै गर्न सकेन। अब केवल केही महिना बाँच्ने अरे, किनकि जिन्दगी त उनले जिएकै छैन, जिन्दगी त उनले बाँच्न पाएकै छैन। उनले त रिटायर्ड भएपछि जिन्दगी बाँच्ने भनेर बसेको, अहिले त उसँग फुर्सदै छैन। जुन दिनमा फुर्सद हुन्छ त्यो दिन पनि उनी ग्रिसबाट गएको कारणले एक्स्ट्रा काम गरेर एक्स्ट्रा पैसा कमाएर बसेको, छुट्टी धरी नलिएकन। अब त्यो पैसा के गर्ने? उनी बिहान बहुत गम्भीर सोचमा कुल माइन्डले सोचे, अब जे हुनु छ भइ नै सक्यो। उनले बिस्तारै स्वीकार गरे मृत्युलाई, मर्ने नै भयो, ठिकै छ। अब मर्ने नै भएपछि अब मैले केही वर्ष त छ जागिर मेरो, केही वर्ष त छ रिटायरमेन्टको लागि, 1-2 वर्ष, त्यो किन कुर्नु पर्यो? वाइ? केही महिनामा त मरिन्छ। त्यसकारण अफिसमा जानु र केही पैसा थाप्नु यसको कुनै अर्थ देखेनन् उनले। त्यसपछि उनी एउटा निष्कर्षमा पुग्छन्, अब म जागिर राजीनामा गर्छु, किनकि मर्नै भएपछि जति जिन्दगी छ नि अझै केही महिना, त्यो केही महिनालाई सदुपयोग गरौँ। अझै मरेको त छैन, सबै सिद्धिएको त छैन, पैसा आफ्नै हातमा छ र शरीर कमजोर जरुर भयो, तर हिँडडुल नै गर्न नसक्ने गरी कमजोर पनि होइन। त्यसकारण उनले बाँकी जिन्दगी 1 महिना होस्, 3 महिना होस् या 9 महिना या वर्ष दिन बाँचुन्जेल अब फुकेर बाँचौँ। मर्नु एक दिन सबैको छ, कोही 10 वर्षमा, कोही 20 वर्षमा, कोही 50 वर्षमा, कोही 50 दिनमा, कोही अर्को 5 दिनमा, कोही अर्को 5 मिनटमा। मर्नु त छ नै। त्यसकारण मर्न अगाडि जुन बाँकी रहेको जिन्दगी छ त्यो जिन्दगीलाई मार्नु हुँदैन। मर्न अगाडि बाँचिरहेको जिन्दगीलाई मार्नु हुँदैन। निष्कर्ष उनको त्यही थियो। कठोर निर्णय लिए उनले, सरासर अफिस गए, राजीनामा ठोके। अब मर्न अगाडि मर्ने अपराध पाप म गर्दैन, जति पैसा आए पनि म जागिर कन्टिन्यू अब गर्दिनँ। त्यसपछि घर फर्के, बहुत गम्भीर भए। जागिर त छोडियो, स्वास्नीको याद आउँछ, केही महिना छ, यसलाई बोकेर गर्ने के मैले? केही महिनाको पाहुना अरे डक्टरले भन्नुभएको, अब यो स्वास्नीलाई च्यापेर बोकेर गर्ने के मैले? स्वास्नी छोड्ने उनले विचार गरे, किनकि मर्नु जो छ। तर उनलाई गाह्रो स्वास्नीको निर्णयमा परेन, गाह्रो छोराछोरीको यादमा। स्वास्नी त को न को पछि भेटेको, छोराछोरी त आफैले जन्माएका, आफैले हुर्काएका। त्यसकारण छोराछोरीलाई गर्ने के? छोराछोरी छोड्न उनको मन तयार थिएन। तर फेरि पनि यही प्रश्न, सर्पको फना झैँ, गौमनको फना झैँ यही प्रश्न बार बार स्वाफा गर्दै पिरोल्छ उसलाई, थर्काउँछ उसलाई, भाइ यी छोराछोरी च्यापेर गर्ने के, बोकेर गर्ने के? किनकि तिमी त केही महिनाको पाहुना हौ यो दुनियाँमा। What will you do with the children? न तिमीले यी छोराछोरीलाई बोकेर उनीहरूलाई खुसी पार्न सक्छौ, किनकि तिमी आफै पीडित हुनुसम्म भइसक्यौ।
न यी छोराछोरीलाई सुख दिन सक्ने, न यी छोराछोरी बोकेर म आफै सुखी हुन सक्ने, किनकि म केही महिनाको पाहुना यो संसारमा। त्यसपछि आँखा चिम्लेर छोराछोरी र परिवारलाई त्याग्ने कठोर निर्णय गरे उनले। जागिरभन्दा गाह्रो श्रीमती छोड्न, श्रीमतीभन्दा गाह्रो छोराछोरी त्याग्नु। तर नत्यागेर गर्ने के? केही दिनको, केही महिनाको पाहुना हो धरतीको। अन्ततः रातभरि रोए र भोलि बिहान कसैलाई सुइँको नदिकन एउटा चिठी लेखे र घरबाट उनी बिस्तारै बाहिर निस्के, थाहा कसैलाई नै। उनी सरासर हानिए। कहाँ? ग्रिस। अमेरिका आएपछि उनी अमेरिकी दुनियाँमा यसरी अल्मलिएका थिए, यसरी भुलेका थिए मातृभूमि, यसरी भुलेका थिए आफ्ना साथीभाइ, लङ्गौटिया यारहरू, त्यहाँका घाँस पात, समुद्रका छाल। सायद उनले बिर्सिसकेका थिए, तर तिनीहरूले सायद त्यहाँका त्यान्द्रा त्यान्द्राले सायद मराइटसलाई अन्तिम भेटको लागि कुरिरहेका थिए। मराइटस ग्रिस पुग्छन्, बहुत आनन्दको अनुभव गर्छ क्यान्सरको बावजुद पनि। कमसेकम मर्नै परे पनि जन्मभूमिमा त आएर मर्न पाइयो। ती पाखा पखेरु, किनकि उनी ग्रिसको पनि त्यो क्रिट भन्ने टापुको मान्छे, सुन्दर टापु जहाँ पर्यटकहरू ग्वार ग्वार त्यहाँ आउने गर्छन् त्यो ग्रिस हेर्नको लागि, त्यो क्रिट हेर्नको लागि। त्यहाँको दृश्य, त्यहाँको समुद्री छाल, ती सबै कुराले उनलाई एकचोटि क्यान्सर बिर्साइदियो। वाह, मैले त पैसासँग ठुलै सुख साटेको रहेछु कि क्या हो, मैले त आनन्द भूमिलाई पैसासँग साटेको रहेछु कि क्या हो लाग्यो उनलाई। उनी त्यसपछि आफ्नो पुरानो घर, दशकौँ पहिला छोडिसकेको घर, जहाँ उनका आफन्तहरू उनलाई भेटेर आँसु झार्छन्, गदगद हुन्छन्। उनका साथीहरू, साना साना बेला भेटेका साथीहरू, उनीहरू पनि धेरै वर्षपछि साथीलाई भेटेर आँखा डबडबाउँछ, आँखामा पानी भरेर आउँछ सबैको। उनीहरूको प्यार, आफू बदले पनि प्यार त बदलेको रहेनछ। परिवारको माया यत्रो वर्षपछि पनि जस्ताको तस्तै रहेछ। यो सबै माया, यो सबै वातावरण, प्रकृति, परिवार, यी सबैले उनलाई बहुत घाउमा मलमको काम गर्थ्यो। र त्यसपछि त्यो रात आफ्नो पुरानो घरमा सुत्दा रातभरि त्यो रात पनि उनी सुत्न सक्दैनन्। तर यसपालि भने दुःखले होइन, पीडाले होइन, योजनाले। जति बाँचिन्छ, जति महिना बाँचिन्छ, म शानदारसँग बाँच्नुपर्छ। एक दिन त सबै मर्छन्, सबैले संसार छोड्छन्। अब शानदारसँग बाँच्ने कसरी त भने, उनीसँग मनज्ञ पैसा थियो अमेरिकामा बसेर कमाएको, र केही महिना अझै बाँच्न बाँकी थियो, र केही महिनाको लागि त्यो मनज्ञ पैसाको काम पनि आउँदैन, पैसाको प्रयोग गर्नु पर्यो। उनले अनि जीवनभर गर्न चाहेको तर समयाभावले गर्न नसकेका कुराहरूको लिस्ट बनाए। सानै उमेरदेखि मलाई खानामा के के मन पर्थ्यो, समयाभावले खान पाएन या पैसाभावले खान पाएन, लिस्ट बनाए। कहाँ कहाँ डुल्न जान मन लाग्थ्यो, समयाभावले कहिले डुल्न नपाएका ठाउँ या पैसाभावले जान नपाएका ठाउँ लिस्ट बनाए। यसरी सबैको लिस्ट बनाउँदा कति खर्च लाग्छ त यी सबै कुरालाई, खानालाई, घुम्नलाई र अहिलेसम्म गर्न चाहेको तर नपाएको कुरालाई उनले एक एक गरी मार्क गर्दै गए, पोइन्ट वाइज।
र त्यसपछि पनि उनीसँग मनग्गे पैसा बाँकी थियो, हिसाब किताब निकाल्दा पनि। अब त्यो पैसा के गर्ने त? त्यो पैसा जसलाई दान दिनु छ, जसलाई आवश्यकता छ, कसैलाई औषधिको लागि, कसैलाई पढाइको लागि, कसैलाई चाहिँ विभिन्न किसिमका आवश्यकता पूर्ति गर्नको लागि, जसलाई जहाँ जहाँ पैसा दिनु थियो, यानि दान दिन सकिन्छ, त्यो दान दिने लिस्ट पनि बनायो। अनि भोलिपल्टबाट उनको बाँकी जीवनको नयाँ अध्याय सुरु हुन्छ। उनलाई सबभन्दा मनपर्ने चिज भनेको बागवानी गर्नु थियो, यानि फुल फुलाउनु, त्यो पनि आफ्नै बारीमा, फुलै फुल, त्यो पनि बासनादार फुल, त्यो पनि थरीथरीका फुल। त्यो उनले पहिला एफोर्ड गर्न सक्दैन थिए। एउटा त समयाभाव हुन्थ्यो, अर्को पैसाको अभाव हुन्थ्यो। तर अहिले भने यो मर्ने अवस्थामा उसँग दुवैको अभाव रहेन। जागिर राजीनामा गरियो, परिवार छोडियो, त्यसकारण उसँग समय नै समय छ। र राजीनामा गर्दा उसको पोल्टामा परेको पैसो पैसै पैसो छ, त्यसकारण ऊ अब अभावमा छैन, ऊ पैसोको अभावमा पनि छैन, ऊ समयको अभावमा पनि छैन। त्यसकारण उनले अब बागवानी सुरु गर्न थाले। अनि जुन जुन चिज खान मन थियो लिस्ट हेर्दै खान थाले, जे जे कुरा गर्न मन थियो लिस्ट हेर्दै क्रमशः गर्दै गए। र जसलाई सहयोग गर्नुपर्छ, सहयोगाक्षेपी छन्, उनी गाउँ गाउँ चाहरी, ठाउँ ठाउँ चाहरी जसलाई जे जे आवश्यकता छ त्यो आवश्यकता अनुसार गिफ्टमाथि गिफ्ट दिन थाले। र अब उनको जीवनमा गर्नुपर्ने भन्ने केही चिज रहेन। उनी रिटायर्ड लाइफमा गर्छु भनेका सबै कुरा अब उनले सबै केही महिनाभित्र मर्नु छ, त्यसकारण यो पैसा सबै खर्च गरेर भ्याउनु छ भन्दै गर्दै रहे। अब डक्टरले दिएको टाइम केही महिना अर्थात् 9 महिना, 9 महिना कटिन्छ, तर मर्दैन मान्छे। 9 महिनामा खेल्दै हाँस्दै कट्छ, नाच्दै कट्छ, शानदारसँग कट्छ, तर त्यो मान्छे मर्दैन। नमर्नु एउटा कुरा, अर्को कुरा क्यान्सरले त उसलाई गलाउँदै लैजानुपर्ने, क्यान्सरले त उसलाई कमजोर पार्दै लानुपर्ने। यो 9 महिनामा तुलनात्मक रूपमा उनी पहिलाभन्दा बलियो भएको अनुभव गरे, पहिलाभन्दा बढी ह्याप्पी भएको अनुभव गरे, निद्रा पहिलाभन्दा मस्त लागेको अनुभव गरे। सबै कुरा त चेन्ज छ। ल उनलाई लाग्यो 9 महिना त बित्छ, मर्दैन, अब वर्ष दिनभित्र जाने होला नि, त्यतिन्जेल जे गर्नु छ, जे खानु छ, जहाँ जानु छ, जसलाई दान दिनु छ, सबै गर्दै रहे। वर्ष दिन पनि बित्छ, तर मर्दैन मान्छे। झन्झन टगडा हुँदै आउँछ, अर्को साल आउँछ, दोस्रो वर्ष बित्छ, मर्दैन मान्छे। तेस्रो वर्ष बित्छ, मर्दैन मान्छे। हुँदा हुँदा वर्षौँ वर्ष बित्छ, तर मर्दैन मान्छे। त्यसपछि उनलाई के लाग्यो भने अब मेरो क्यान्सर छ कि या यो छैन पत्ता लगाउन मन लाग्यो। वर्षौँ पछि, वर्षौँ वर्षपछि उनी अमेरिका फर्कन्छन्, त्यही हस्पिटल जान्छन् र जुन डक्टरले उनलाई मर्छ भनेका थिए तिनीहरूलाई भेटेर आफ्नो नयाँ रिपोर्ट बनाउन खोजे। तर फन फ्याक्ट, रमाइलो कुरा के भयो भने उनलाई मर्छ भन्ने डक्टर मरिसकेका थिए। उनको रिपोर्ट निकाल्दा उनमा क्यान्सरको कुनै ट्रेसै थिएन, क्यान्सर रिमिसन भइसकेको थियो। सामान्यतया क्यान्सर त्यसरी जाँदैन, तर लाखौँ केही लाख मान्छेमा क्यान्सर अटोमेटिकल्ली रिभर्स हुने गर्दछ, यानि उल्टिने गर्छ, क्यान्सर हिल्ड हुने गर्छ। मराइटसको पनि हिल्ड भइसकेको थियो, बिना औषधि, बिना अस्पताल, बिना डक्टर कसरी हिल भयो, यो प्रश्न उठ्दो होला। यहाँनिर हामी सबैले बुझ्नुपर्ने कुरा, कतिपय क्यान्सरहरू आफै हिल हुन्छन्। आफै हिल हुनुको लागि उसलाई एउटा वातावरण चाहिन्छ, कन्डिसन चाहिन्छ। त्यो कन्डिसन एक्ज्याक्टली के हो भन्ने कुरा मेडिकल साइन्सले अहिले पनि ठम्याउन सकेको छैन, पत्ता लगाउन सकेको छैन। तर कतिपय मान्छेको हिल्ड हुन्छ। मिस्टर मराइटसले गरेको म्याक्सिमम कुरा, सबभन्दा ठुलो औषधि रोगको तपाईँको शरीरभित्र छ। सबभन्दा ठुलो औषधि तपाईँको शरीरभित्रै छ। इम्युन सिस्टमको बारेमा त सबैलाई नै थाहा छ। अचेल क्यान्सर उपचारको लागि एउटा पद्धति छ जसलाई इम्युनोथेरापी भनिन्छ। त्यो मेडिकल डक्टरहरूले नै गर्ने थेरापी हो। इम्युनोथेरापीमा पेसेन्टको इम्युन सिस्टमलाई, पेसेन्टको इम्युनिटीलाई, इम्युन पावरलाई, रोगसँग लड्ने क्षमतालाई बढाइदिने हो। र त्यो रोगसँग लड्ने क्षमता बढ्यो भने क्यान्सरलाई त्यसैले निको पार्छ। यसलाई इम्युनोथेरापी भनिन्छ। अनि मराइटसबाट सिक्नु के पर्यो त भने, रिटायर्ड लाइफमा आजसम्म जे जे खाने इच्छा छ नखाएको त्यो खानुहोस्, जहाँ जहाँ जाने इच्छा छ जानुहोस्, जे जे गर्न रोकिएका कुराहरू सबै गर्नुहोस्, आफूलाई माया गर्नुहोस्।